नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भटाभट गोली चल्यो, एकजनाको मृत्यु, 10 जना घाइते। प्रधानमन्त्री बालेन्द्र शाहले आक्रोश हुँदै गरे देशभर यस्तो घोषणा। नारायणी अस्पताल घटनामा संलग्न एकजना नियन्त्रणमा। सर्पदंशबाट कोइलालीमा 29 वर्षीय युवकको मृत्यु। खुकुरीसहित आक्रमणको प्रयास गर्ने 4 युवक प्रहरीको फन्दामा। प्रचण्डको विरोधाभास सत्ता गठन र विघटनको दौडमा पार्टीभित्रै चुलियो असन्तुष्टि। मलामी नपाएपछि शव गाडियो, भलले निकाल्यो। घटना यस्तो रहेको छ। सत्ताको भागभण्डा गर्नेले नै प्रदेशको औचित्य सके राप्रपालाई हतार छैन। राजेन्द्र लिङ्देन। नगरपालिकाको बस सेवाले हटायो कर्मचारीको दैनिक यात्राको शास्ति। रोपाईमा सहभागी भएका 15 जना बिरामी। घटना यस्तो रहेको छ। र अमेरिकी डलर साटिदिने भन्दै 50 डलरको नोट देखाएर 48 लाखभन्दा बढी ठगी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बैतडीमा मलामी नहुँदा जलाउन नसकेपछि गाडिएको शव 5 दिनपछि नदी किनारमा फेला परेको छ। जिल्लाको पाटन नगरपालिका 5 स्याडी खोलामा शनिबार अपराह्न शव फेला परेको थियो। खोलाको किनारमा फेला परेको शव सोही ओडाको सिम्पानीको 62 वर्षीय लालमती कोलीको रहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिएका छन्। लामतीको साउन 5 गते बिहान घरमै मृत्यु भएको थियो। अन्तिम संस्कारका लागि आवश्यक जनशक्ति नभएपछि शव जलाउन सम्भव भएन। अन्तत सामान्य दागबत्ती दिएर शव गाडिएको केही दिनपछि आएको वर्षासँगको बाढीले त्यही शव बगायो। मृतकका आफन्त नरेश कोलीका अनुसार गाउँमा कोली समुदायका थोरै घरधुरी मात्रै छन्। रोजगारीको लागि स्थानीयहरू अधिकांश भारतमा रहेकाले अन्त्येष्टिका लागि मान्छेको अभाव भयो। शव बोक्ने 4 जना मात्रै भएकाले दाउरा सङ्कलन गर्ने र चिता तयार गर्ने जनशक्ति जुटाउन नसकिएको उनले बताएका छन्। त्यही बाध्यताका कारण शवलाई गाड्नु परेको उनको भनाइरहेको छ। उनका अनुसार गाउँमा लोकेन्द्र, रोशन, दिनेश र नरेन्द्र कोली मात्रै थिए। हाम्रो गाउँमा कोलीको 8-9 परिवार बस्छौँ। यी मध्ये पनि धेरै त भारतमा छन्। शव बोक्ने हामी 4 जना मात्रै थियौँ। जलाउनको लागि दाउरा खोज्ने र बनाउने मात्रै भएन, सामान्य दागबत्ती दिएर गाडेका थियौँ, उनले भने। अन्य समुदायहरूले कोलीहरूको शवलाई छुने चलन नरहेको नरेश बताउँछन्। नजिकै छेत्री, दलित परिवारको लुहार ओड परिवारको बस्ती पनि छ। तर एक अर्काको मलामी जाने चलन नरहेको उनको भनाइ छ। हामी पनि एक अर्काको मलामी जाँदैनौँ, उनीहरू पनि आउँदैनन्। पहिलेदेखि यस्तो चलन चल्या छ, उनले भने। त्यस क्षेत्रमा दलित समुदायका परिवारको पनि बसोबास गर्ने गरेको तर एक अर्काको मलामी जाने चलन नरहेको वडा नम्बर 5 का वडा अध्यक्ष फुनी सिंह बोहराले बताएका छन्। त्यस क्षेत्रमा दलित तथा गैर दलित थुप्रै बस्छन्, एक अर्काकोमा जाँदैनन्, बोहरा भने। लालमतीको शवलाई खोला किनारमा फेरि गाडिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, कैलालीको कैलाली गाउँपालिकामा सर्पले टोकेर एकजना युवकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार आइतबार राति करिब 9:10 बजीतिर कैलाली गाउँपालिका 5 जबदवा निवासी 29 वर्षीय हेमन्त चौधरीलाई आफ्नै खेतबारीमा काम गरिरहेका बेला सर्पले टोकेको हो। सर्पदंशपछि उपचारको लागि उनलाई राति नै सेती प्रादेशिक अस्पताल धनगढी लगिएकोमा उपचारकै क्रममा 10:40 बजेतिर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका नियमित सूचना अधिकारी प्रहरी निरीक्षक कैलाश सिंह विष्टले जानकारी दिए। मृतकको शव आवश्यक कानुनी प्रक्रिया पूरा गरी परिवारलाई बुझाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा मिलेर सरकार बनाउने सहमति गरेपछि गण्डकीका दलहरू यस्तो मोडमा आइपुगेका छन् जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जसलाई समर्थन गर्छ उसैको सरकार बन्छ। यसअघि काङ्ग्रेस नेतृत्वको सरकारलाई समर्थन गरेको राप्रपाले यसपटक निर्णय लिइसकेको छैन। यस्तै मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे सरकारलाई दिएको समर्थन फिर्ता पनि लिएको छैन। 60 सदस्यीय प्रदेश सभामा मनाङबाट विजयी राजीव गुरुङ, दीपक मनाङ्गे पदमुक्त भएपछि 59 सदस्य कायम छन्। यस्तोमा राप्रपाले एमाले नेकपालाई समर्थन गर्यो भने सरकार निर्माणका लागि आवश्यक सङ्ख्या 30 पुग्छ। नेकपा एमालेका 22 र माओवादीका सभामुख बाहेक 6 सांसद रहेका छन्। नेपाली काङ्ग्रेसका 27 सांसद छन्। माओवादी चुनाव चिन्हबाट विजयी तत्कालीन नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाले मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएका थिए। अहिले उनी सहित राप्रपाका दुई सांसदले समर्थन गर्दा मुख्यमन्त्री पाण्डेलाई सरकार बनाउन आवश्यक सङ्ख्या पुग्छ। तर राप्रपाले औपचारिक निर्णय नगर्दा दुवैतर्फ सङ्कट सिर्जना भएको छ। दुवै समूहले राप्रपाको सबै माग पूरा गरेर भए पनि सरकार निर्माण गर्ने कसर गरिरहेका छन्। नेसपा सांसद देवकोटाले विश्वासको मत दिएपछि मुख्यमन्त्री पाण्डेले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री बनाएका थिए। देवकोटाले जेनजी आन्दोलनमा 23 गते बालबालिकाको ज्यान गएपछि 24 गते नै राजीनामा दिएका थिए। अहिले फेरि उनलाई आकर्षण मन्त्रालयसहित सरकारमा ल्याउन काङ्ग्रेसले फर्काएको छ। राप्रपा गण्डकीका नेता पञ्चराम तमुले केन्द्रको सङ्केत आउने बित्तिकै निर्णय लिने बताएका छन्। त्यस्तै दर्शकबिन, सामान्य फोन विवादले उग्र रूप लिँदा झापाको झापा गाउँपालिकामा खुकुरी र छुरीसहित एकजना युवकमाथि आक्रमणको प्रयास गरेको आरोपमा 4 जना युवक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक रञ्जन आवाका अनुसार शनिबार राति झापा गाउँपालिका 5 का 26 वर्षीय सुरेश हेमरमाथि आक्रमण गर्ने उद्देश्यले झापा गाउँपालिका 6 शर्मामती चन्द्रबस्तीका 20 वर्षीय आकाश मुर्मु आफ्ना 3 जना साथीसहित हेमरको घर पुगेका थिए। मर्मुसँगै 17 वर्षीय किरण कर्मकार, 19 वर्षीय लोकबहादुर विक र 18 वर्षीय रोहन कुर्मकार खुकुरी र छुरी बोकेर हेमरमको घरमा पुगेर घर घेरा हाल्दै ज्यान मार्ने धम्की दिएको प्रहरीले जनाएको छ। घटनापछि स्थानीयवासीले तत्काल प्रहरीलाई खबर गरेका थिए। सूचना प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय कुमारखोदबाट प्रहरी नायक निरीक्षक चुक्त बहादुर विष्टको नेतृत्वमा तथा प्रहरी चौकी सरलामतीबाट प्रहरी सहायक निरीक्षक तीर्थबहादुर भण्डारीको नेतृत्वमा खटिएको टोलीले घटनास्थल पुगेर खुकुरी र छुरीसहित चारै जनालाई नियन्त्रणमा लिएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा सुरेश हेमरब र आकाश मुर्मुबीच फोनमा भएको सामान्य विवादकै कारण मुर्मुले साथीलाई साथमा लिएर हेम्ब्रमको घरमा पुगेर आक्रमणको प्रयास गरेको खुलेको प्रहरी नायक उपरीक्षक आवाले जानकारी दिनुभयो। पक्राउ परेका चारैजनालाई थप अनुसन्धान तथा कानुनी कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय झापा लगिएको छ। त्यस्तै दर्शकबिन, अमेरिकी डलर सस्तोमा उपलब्ध गराई नेपाली रुपियाँ साटिदिने प्रलोभन देखाएर लाखौं रुपियाँ ठगी गर्ने आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको 12 विषय 3 का 26 वर्षीय सुनिल डुमजन रहेका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका सूचना अधिकारी डिएसपी रबिन विष्टका अनुसार डुमजनले विभिन्न व्यक्तिलाई अमेरिकी $50को नोट देखाई विभिन्न व्यक्तिसँग 48 लाखभन्दा बढी ठगी गरेका थिए। प्रहरीका अनुसार डुमजनले गत चैत 3 मा पर्ने नगरकोट जङ्गलमा $50को नोट देखाई $5,000 दिन्छु भनेर एक व्यक्तिबाट 5 लाख रुपियाँ ठगी गरिएको, असार 5 गते बनेपा 3 मा रहेको शशी पानी जङ्गल क्षेत्रमा अर्को व्यक्तिबाट $55,000 दिन्छु भनेर 23 लाख रुपियाँ ठगी गरिएको र असार 6 गते बनेपा 1 रानीकोट जङ्गलमा $20,000 दिन्छु भनी 20 लाख रुपियाँ ठगी गरिएको आरोप लागेको छ। त्यस्तै दर्शकबिन, सुनसरीको देवदहगञ्ज गाउँपालिकामा र हरिनगर गाउँपालिकाका सबै क्षेत्रमा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेका अनुसार सोमबार बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म दुवै गाउँपालिकाभर 5 जनाभन्दा बढीको समूहमा हिँडडुल गर्न तथा भेला हुन रोक लगाइएको छ। आइतबार राति साउने सोमबारको अवसरमा बेलबम यात्रामा सहभागी हिन्दू धर्मावलम्बीहरूमाथि अर्को समूहले आक्रमण गरेपछि देवगञ्ज 3 कप्तानगञ्ज क्षेत्रमा तनाव उत्पन्न भएको थियो। त्यसपछि दुई समूहबीच भएको झडपले उग्र रूप लिएपछि स्थानीयका घर, पसल तथा सवारी साधनमा तोडफोड भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा गोली लागेर देवगञ्ज 3 का स्थानीय 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको छ। झडपमा दर्जनभन्दा बढी व्यक्ति घाइते भएका छन्। घटनापछि थप क्षति हुन नदिन सुनसरी र मोरङबाट थप प्रहरी परिचालन गरिएको छ। सम्भावित तनावलाई मध्यनजर गर्दै घटनास्थल तथा आसपासका क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको स्थानीय प्रशासनले जनाएको छ। जारी विज्ञप्तिमा भनिएको छ, आज बिहान 7 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम सुनसरी जिल्लाको 4 किल्ला तोकी उक्त सिमानाभित्र कसैले आवतजावत गर्न नहुने जानकारी दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।